सुन्दा सामान्य लाग्ने तर व्यवहारमा भएपछि मान्नै पर्ने घटना पनि यो समाजमा हुने गरेको छ। तर यो सामान्य घटना भने होइन। दाङको लमहीमा महिलाले लगाउने भित्री वस्त्रको दुरुपयोग गर्ने फेक आइडी बनाएर अश्लील दृश्य तथा फोटोहरू पठाई महिलालाई तनाव दिएको अभियोगमा एक युवक प्रहरीको न्यायिक हिरासतमा पुगेका छन्। लमही नगरपालिका वडा नम्बर 5 बस्ने एक महिलाको घरमा सँगै रहेका छिमेकीले महिलाले प्रयोग गर्ने भित्री वस्त्र लामो समयदेखि महिलाकै घरको झ्यालमा झुन्डाई पटक पटक मानसिक यातना दिने गरेको पीडितको उजुरीपछि गरिएको प्रहरी अनुसन्धानबाट रहस्य खुलेको हो। आफूले घरको झ्यालमा रहेका कपडा झुन्ड्याई मानसिक तनाव दिएको बारेमा छिमेकीको नाताले सोही थापासँग परामर्श गर्ने गरेको समेत महिलाले प्रहरी समक्ष बताएकी छन्। झ्यालमा राखिएको वस्त्र रहेको अनलाइन सपको ट्यागका आधारमा अनुसन्धान गर्दै जाँदा सोही वडा निवासी 30 वर्षीय रवि थापाले त्यस्ता गलत क्रियाकलाप गर्ने गरेको थाहा भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले जानकारी दिए।
फरक प्रकृतिको एउटा महिलामाथि हुने हिंसा जुन समाजमा देखियो, त्यो समाजमा देखियो त्यो हिंसालाई न्यूनीकरण गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले प्रहरीले चाहिँ त्यो पीडित महिलाहरूमाथि जुन पीडा भएको थियो, उनीहरूलाई उनको घरको बाहिर विभिन्न भित्री वस्त्रहरू चाहिँ झुन्ड्याएर मानसिक रूपमा चाहिँ एउटा विक्षिप्त बनाउने कामहरू चाहिँ पीडकबाट भएको थियो। त्यसलाई हामीले अनुसन्धान गऱ्यौँ। विभिन्न तौर तरिकाबाट अनुसन्धान गर्दाखेरि अहिले त्यो व्यक्तिलाई हामी नियन्त्रणमा लिएर पक्राउ गरेर अहिले अनुसन्धानका लागि चाहिँ हिरासतमा राखिएको छ।
पीडित महिलाको उजुरीको आधारमा अनुसन्धान गर्दै जाँदा प्रहरीले प्रमाण फेला पारेपछि थापालाई पक्राउ गरेको हो। समाजमा महिला हिंसा सम्बन्धी थुप्रै हिंसाका घटनाहरू हुने गरेको भए पनि यो भने महिलाहरूलाई मानसिक रूपमा विक्षिप्त बनाउने यातना दिने फरक किसिमको हिंसा भएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। महिलालाई चरम मानसिक यातना दिने खालको यस्ता खालका हिंसाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरी प्रमुख श्रेष्ठले जानकारी दिए।
अब यस्ता खालका घटना उसले अन्यत्र पनि गरेको थियो कि त्यहाँ मात्रै हो कि या यसले अन्य तौर तरिकाबाट पनि अन्य तरिकाबाट पनि कतै महिला जन्य हिंसाहरू भइरहेको छ कि भन्ने कुराहरूको अनुसन्धान चाहिँ हामीले थप अनुसन्धान चाहिँ यसमा गरिरहेको छौँ। त्यो बयानको क्रममा विभिन्न अन्य निवेदनहरूलाई पनि हामी केलाएर हेर्ने, त्यस्ता खालका घटना अन्यत्र पनि घटेको छ कि भन्ने त्यो केलाएर हेर्ने र उसको बयान लिने कार्यहरू पनि अहिले भइरहेको छ। महिलाजन्य हिंसाहरू समाजमा धेरै प्रकारका हिंसाहरू देखिन्छन्, तर यसरी महिलालाई चाहिँ हिंसा गर्ने र महिलालाई चाहिँ मानसिक रूपमा विक्षिप्त बनाउने एउटा तरिका चाहिँ अलिकति फरक तरिकाको घटना चाहिँ हामीले यहाँ आएर फेला पार्यौँ।
आरोपितलाई घटनाको गम्भीरताको आधारमा अन्य सार्वजनिक मुद्दाभन्दा अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाइने तयारी गरिएको छ। विगत 2 वर्षदेखि निरन्तर थापाले फेक आइडीबाट अश्लील भिडियो तथा फोटोहरू महिलाको फेसबुकमा पठाइदिने जस्ता अमानवीय कार्य समेत गर्दै आएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। निजले पटक पटक गरी एक अनलाइन कम्पनी मार्फत 3 महिनाको अवधिमा 24वटा भित्री वस्त्र किनेको तथ्य फेला परेको छ। आरोपितलाई अहिले एक साताको म्याद थप गरी न्यायिक हिरासतमा राखिएको छ। सो सजाय अन्तर्गत अभियुक्तलाई 1 वर्ष कैद र 10,000 जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।